म नेपालको नागरिक हो मन्त्रीज्यू, म नागरिक हो।
सोध्ने तपाईँले म तपाईँ न्यु खोज्न आएको जस्तो लाग्यो है तपाईँको।
एकछिन हजुरले न्यु खोज्या होइन सर, म दुई
प्रश्न
तपाईँको भाषा त
चारवटा प्रश्न सुन्नु
सुन्दैन हजुरले।
त्यस्तै लाग्यो।
ल, हजुरले भन्नुहोस् न।
तपाईँले ज्ञापन पत्र बुझाउनु भयो, मैले राख्नु छ यस विषयमा।
ल ठिक छ, ल हुन्छ, ल मन्त्रीज्यू
यो धन्दा मसँग छैन, म हृदय त्रिपाठी हो फेरि।
जिज्ञासा
र रह्यो भ्रष्टाचारको
ठिक छ, हुन्छ,
विषयमा, सार्वजनिक लेखा समितिबाट न भूतो न भविष्यति गरे मान्छे हो म। एउटा तपाईँलाई थाहा छैन, तपाईँ केटाकेटी हुनुभयो होला त्यस बेला, बुझ्नु भएन?
अनि यसो गरौँ, यो अलि वातावरण बिग्रिएको जस्तो लाग्यो।
सत होइन, उहाँको बोलीले मलाई यो गरे। क्वेसन के क्वेसन सोध्नु तपाईँ ज्ञापन पत्र लेखेर ल्याउनु भएको छ,
यसलाई म
केही
म
यो भद्रताको कुरो हो।
जिज्ञासा
ठिकै छ त,
पहिला कुरा कुनै लडाइँ भद्रतापूर्वक लड्नु सक्नुहुन्छ भने र बुझेर लड्नु।
ठिकै छ। हजुरलाई म बुझेरै लड्दैछु र भद्रतापूर्वक लड्दैछु।
तपाईँ बुझ्नु भएको छैन, तपाईँको अभद्रताले बुझेको छैन, तपाईँ बुझ्नु भएको छैन।
यसो गरौँ ज्ञानेन्द्रजी, एकछिन है, एकछिन।
माननीयज्यू होइन,
यो सब के तपाईँ
अब यसो गरौँ,
ल ठिक छ माननीय।
होइन,
हल्का फुल्का जहाँ सबै गर्दै हिँडिराख्नु भएको त्यसमा ठान्नुभयो क्या हृदयलाई?
होइन यसो गरौँ ज्ञानेन्द्रजी, एकछिन एकछिन,
किन तपाईँ नेपालको मन्त्री हो माननीयज्यू?
म मन्त्री हो, म चन्दा पुरस्कारमा त आएको होइन नि,
ज्ञानेन्द्रजी,
मैले हजुरलाई
म पनि चुनाव लडेर आएर।
ज्ञानेन्द्रजी एकछिन,
मन्त्रीज्यू, मैले
तपाईँ प्रश्न तपाईँ मैले यस विषयमा राख्नै छ।
होइन, त्यो हुँदैन सर, किनभने जनताको सवाल हो, हामी गोप्य कुरा गर्दैनौँ। कि त मन्त्रीलाई यहाँ गेटमा आउनु भन्नु, हामी गेटमा कुरा गर्छौँ। अनि मन्त्रीज्यूसँग मैले छोटे राजाहरूको यो देशमा हाबी भएको छ, आफैलाई राजा सम्झिन थालेका छन्। यसको अन्त्य चाहन्छु। यदि लोकतन्त्र हो भने, यदि गणतन्त्र हो भने सायद मन्त्रीज्यूले त्यसरी क्वेसन गर्दैनथे। मन्त्रीज्यू भनेको जनताको सेवक हो, हामी नागरिक हौँ, हामी नागरिकको अधिकार तालुकदार निकाय र मन्त्रालय र मन्त्रीज्यूलाई यो किन भएन भनेर क्वेसन सोध्न पाउने अधिकार, सूचनाको हक नेपालको संविधान 2072ले दिएको छ। उहाँ भट्किनुभयो, उहाँले तानाशाही प्रवृत्ति देखाउनु भयो, उहाँको चरित्र हो। र अर्को कुरा म सिधै मैले भने पनि थिएँ, तपाईँहरू त्यहीँनिर हुनुहुन्थ्यो, म नागरिक हो, तपाईँ मन्त्री हो भने म नागरिक हो। मन्त्रीले नागरिकको कुरा सुन्नुपर्छ, त्यो सुन्न सक्ने क्षमता राख्नुपर्छ। यो गणतन्त्र हो, यो लोकतन्त्र हो, यहाँ कोही कतै राजा छैन। कु गर्नेहरूको त जू भएको छ भने काम चलाउको त माम चलाउ हुन्छ। यो चाहिँ प्रश्न हो। हृदय त्रिपाठीलाई मेरो आग्रह छ। मैले सोद्धा सोध्दै उहाँ त उड्नु भयो नि त, भयो भयो पुग्यो पुग्यो, भयो भयो पुग्यो पुग्यो भनेपछि तानेर कठालो समातेर सोध्ने कुरा त भएन नि त।
ल धन्यवाद।
एक दुईवटा क्वेसन छन् मन्त्रीज्यू, हजुरसँग एकछिन बस्दिनु नै मन्त्रीज्यू, एकछिन
अब सकियो, अब तपाईँहरूको अहिले सुन्नुहोस् न, तपाईँको सकियो, ज्ञापन पत्र दिइसकेपछि अहिले सोध्ने तपाईँले म तपाईँ न्यु खोज्न आएको जस्तो लाग्यो है तपाईँको।
ज्ञापन पत्र दुई चारवटा क्वेसन सोध्नुहोस् मन्त्री। म नेपालको नागरिक हो मन्त्रीज्यू, म नागरिक हो। एकछिन हजुरले न्यु खोज्या होइन सर, म दुई
प्रश्न सुन्दैन
तपाईँको
चारवटा प्रश्न सुन्नु
हजुरले।
भाषा त त्यस्तै लाग्यो।
ल, हजुरले भन्नुहोस् न।
तपाईँले ज्ञापन पत्र बुझाउनु भयो, मैले राख्नु छ यस विषयमा।
ल ठिक छ, ल हुन्छ, ल
यसो गरौँ एकछिन एकछिन
यो धन्दा मसँग छैन, म हृदय त्रिपाठी हो फेरि।
मन्त्रीज्यू
जिज्ञासा
र रह्यो
ठिक छ, हुन्छ,
मन्त्रीज्यू,
भ्रष्टाचारको विषयमा सार्वजनिक लेखा समितिबाट न भूतो न भविष्यति गरे मान्छे हो म।
हुन्छ हुन्छ हुन्छ,
एउटा तपाईँलाई थाहा छैन, तपाईँ केटाकेटी हुनुभयो होला त्यस बेला, बुझ्नु भएन?
अनि यसो गरौँ, यो अलि वातावरण बिग्रिएको जस्तो लाग्यो।
सत होइन, उहाँको बोलीले मलाई यो गरे। क्वेसन के क्वेसन सोध्नु तपाईँ ज्ञापन पत्र लेखेर ल्याउनु भएको छ,
यसलाई म सहयोग गर्छु है।
केही
म
यो भद्रताको कुरो हो।
जिज्ञासा
ठिकै छ त,
पहिला कुरा कुनै लडाइँ भद्रतापूर्वक लड्नु सक्नुहुन्छ भने र बुझेर लड्नु।
ठिकै छ, ठिकै छ। हजुरलाई म बुझेरै लड्दैछु र भद्रतापूर्वक लड्दैछु।
तपाईँ बुझ्नु भएको छैन, तपाईँको अभद्रताले बुझेको छैन, तपाईँ बुझ्नु भएको छैन।
यसो गरौँ ज्ञानेन्द्रजी, एकछिन है, एकछिन।
माननीयज्यू होइन, ल ठिक छ
यो सब के तपाईँ
होइन,
माननीय।
हल्का फुल्का जहाँ सबै गर्दै हिँडिराख्नु भएको त्यसमा ठान्नुभयो क्या हृदयलाई?
होइन यसो गरौँ ज्ञानेन्द्रजी, एकछिन एकछिन,
किन तपाईँ नेपालको मन्त्री हो माननीयज्यू?
म मन्त्री हो, म चन्दा पुरस्कारमा त आएको होइन नि, म पनि चुनाव लडेर आएर।
मैले हजुरलाई मन्त्रीज्यू, मैले
तपाईँ प्रश्न तपाईँ मैले यस विषयमा राख्नै छ,
जिज्ञासा केही भए राख्न हुन्छ मन्त्रीज्यूले।
होइन यस विषयमा राख्नै छ म, कि नराखौँ भयो, अब पुग्यो,
ठिक छ, हजुरले राख्नु न, हजुरले राख्नुहोस् न,
होइन, हजुरको
धन्यवाद दिएर जाउँ।
हजुरको सुनौँ न।
सुन्नु पर्यो नि,
यसो गरौँ, यसलाई अलिक वातावरण बिग्रेको जस्तो लाग्यो।
यस्ता कुराहरू चाहिँ हुँदैन है, मसँग चाहिँ यस्ता कुरा चाहिँ हुन्न।
अब यसो गरौँ, मान्य मन्त्रीज्यूलाई म
सुनौ न
म अहिले म बस्नुहोस्, अब म तपाईँले राखिसक्नुभयो, म मेरा कुरा राख्छु र बस्नुहोस्,
आग्रह गर्न चाहन्छु भन्नु।
हजुर कुरा सुन्छौँ हामी।
आरामले बस्नु, म राख्छु। पहिला कुरा तपाईँहरूले ल्याउनुभयो धन्यवाद छ, ध्यानाकर्षण गराउनु यसको लागि पनि धन्यवाद छ। भ्रष्टाचारको विरुद्धको लडाइँमा एकदमै उचित लडाइँ हो र संस्थागत हुनुपर्छ। भ्रष्टाचार संस्थागत छ यो देशमा। नारायणहिटी बनाइयो र बेचियो, त्यो संस्थागत भएको थियो, यो आजदेखि भएको होइन। राज्यको बनावट हुँदादेखि यसको एउटै मात्र के भने पारदर्शिता। पारदर्शिता भनेको फोहोरो सफा भएको ठाउँमा उज्यालोमा देखिन्न, उज्यालो भएपछि देखिन्छ, त्यसरी सफा गर्न सकिन्छ। कुरो भ्रष्टाचारको विषयमा मैले भनिहालेँ, म आफै पनि सार्वजनिक लेखा समितिका 48 सालदेखि लगातार हो र महालेखा परीक्षकको वार्षिक प्रतिवेदन लगायत सार्वजनिक लेखाका विषयमा जति यो काम कारवाही भएको छन् त्यसमा प्रत्यक्ष म निर्णयकर्तामा छु। म सभापति भएर पनि बसेँ। कतिपय किताब रजगज लगायतका किताबहरू पनि लेखिएका छन् त्यो कामको लागि भने। त्यस कारण मैले भन्न खोजेँ, म यो मन्त्रालयमा आएको आज 2 महिना 10 दिन 11 दिन कति दिन भएको छ, त्योभन्दा बढी भएको छैन। र आएपछि मेरो तिनवटा प्राथमिकता थिए, प्रश्न बुझ्नुहोस् तपाईँ। एउटा भ्याक्सिन, दोस्रो 5, 10, 15 शैय्याको अस्पतालको निर्माण, तेस्रो समायोजन बिग्रेर जुन 5000 भन्दा बढी स्वास्थ्यका कर्मचारीहरू तलमाथि परेका छन् तिनको समाधान। भ्याक्सिनको विषयमा दक्षिण एसियामा नेपाल दोस्रो छ, हामी ल्याउन सफल भयौँ। 4.5 लाखभन्दा बढी लगाइसकेको हिजोसम्मको डाटा हो र अहिले जारी नै छ भ्याक्सिनेसनको कुरो। यसमा यसको विकल्प छैन। अहिले कोभिड-19 को विरुद्धमा योभन्दा बेहतर अहिले केही पनि आइसकेको छैन भ्याक्सिन बाहेक। र अहिले कतिपय विकसित देशहरूले पनि भ्याक्सिनको समस्यामा ग्रस्त छन्। स्वयं संयुक्त राष्ट्रसङ्घको महासचिवले 101वटा देशले भ्याक्सिन नपाएको हुनाले चिन्ता व्यक्त गर्नुभएको छ र त्यसमा चाहिँ हामी ल्याउन सफल भइरहेछ। यो कुनै मैले सफलता र त्यस जसको लागि गरे होइन, मेरो जिम्मेवारी बोध हो, नम्बर 1। नम्बर 2, अब 5, 10, 15 शैय्याको अस्पतालको विषयमा हो, हामीले त्यसलाई पहिलो किस्ता पठाइसकेका छौँ। किनभने यो पनि सार्कमा पहिलो देश हो नेपाल कि पालिका स्तरमा 5, 10 शैय्याको अस्पताल निर्माण गर्ने महत्वाकांक्षी योजना हामी लिएर अगाडि बढ्यौँ। त्यसको अधिकांश ठाउँमा शिलान्यास पनि भइसकेको छ। केही ठाउँमा जग्गाको विवाद छ, मुस्किलले दुई दर्जन ठाउँमा चाहिँ अब त्यहाँको स्थानीय प्रतिनिधिले यहाँ बनाउनु पर्छ भन्छ, कसैले यहाँ बनाउनु पर्छ, त्यो पनि हामी 5-7वटा सल्टाइसक्यो, अरू सल्टाउन बाँकी छ। 2। तेस्रो समायोजनको विषयमा जुन बिग्रिएको थियो त्यसको विषयमा हामीले 1 देखि 15 गतेसम्म गरेर हामी सार्वजनिक सूचना जारी गरिसकेका छौँ। र क्याबिनेटले के प्रस्ताव गरेको छ भने दुईटै तह अथवा दुईटा प्रदेशको सहमतिका साथ आयो भने तिनको समाधान गरिन्छ भने मैले भने म तिनवटा बाहेक अरू 2 महिना 10-11 दिन कति दिन भयो आज यो यसमा मैले गर्न सकेको विषय यही हो र मैले यो गर्छु, यो मेरो प्रतिबद्धता हो र म त्यसलाई अगाडि बढाइरहेको छु। अब जुन विषय तपाईँहरूले ध्यान आकर्षण गराउनु भयो यसमा गम्भीर ध्यान आकर्षण भएको छ। केही सङ्घीय अस्पतालका कुराहरू छन्, केही प्रादेशिक अस्पतालका कुरा छन्, केही स्थानीय तहका अस्पतालका कुरा छन् र केही निजी छन्। मेडिकल कलेजहरू स्वास्थ्य मन्त्रालय अन्तर्गत होइन कि शिक्षा अन्तर्गतको दर्ता प्रक्रियाबाट अगाडि बढिरहेका छन्। तिनको रेगुलेटरी बडी कुन हो? पहिलो कुरा तपाईँले के पहिचान गर्नुहोस् भने रेगुलेटरी बडी कुन हो, त्यो कसले चाहिँ त्यसलाई चाहिँ रेगुलेट गर्छ, त्यसले रेगुलेट गर्दाखेरि त्यो प्रभावकारी रेगुलेट हुन्छ, अरूले रेगुलेट गर्दा हस्तक्षेप मानिन्छ र प्रभावकारी ढङ्गले जाँदैन। तपाईँहरू जस्तो अभियन्ताले पहिले त्यो बुझेर अनि गर्दाखेरि ठक्क ठिक ठाउँमा चाहिँ हामीको देखिन्छ त्यो चाहिँ। अब मेडिकल कलेजको विषयमा हामीले हाम्रो प्रभाव अथवा चाहिँ सिफारिस मात्रै प्रयोग गर्न सक्ने हो। रेगुलेटरी बडी शिक्षा मन्त्रालय अन्तर्गतको हो, त्यहाँ स्थानीय तहलाई हामी ध्यान आकर्षण गराएर चिठी लेख्न सकिन्छ या प्रदेशलाई हामीले अनुरोध गर्न सकिन्छ। प्रदेशहरू पनि स्वायत्त आफ्नै ढङ्गका चुनावबाट बनेका सरकारहरू हुन्। जसरी हामी निर्वाचनमा भाग लियौँ, उनीहरू पनि नेपाली जनताबाटै निर्वाचित भए उनीहरू पनि हुन्। त्यसकारण यी विषयहरू जुन तपाईँहरूले भन्नुभएको छ यसको लागि धन्यवाद छ। उपयुक्त जुन जुन थलो हो हाम्रो कार्यक्षेत्र कार्याधिकारभित्र पर्ने हामीले आफै हेरौँला, अरूलाई हामी ध्यान आकर्षण गराएर अगाडि बढाउन सहज गरौँला। कुरो यति।
ल अब ज्ञानेन्द्रजी विशिष्ट भाषा।
धन्यवाद माननीयज्यू, नमस्ते। हजुर र हामी करिब करिब सँगै थियौँ। एउटा मैले जवाफ हजुरलाई मागेँ क्वेसन, हजुरले अघि हृदयसँग भन्नुभयो म नेपालको नागरिक हो पहिलो कुरो, हजुर मेरो माननीय मन्त्रीज्यू हो, मैले जवाफ माग्ने अधिकार पूर्ण छ र म हजुरसँग माग्छु। सालकोट भन्ने अस्पतालमा हामीहरू सँगै गएका थियौँ। हजुर हामी, हजुर पश्चिम सुर्खेतको भ्रमणमा हुनुहुन्थ्यो, हामी सालकोटमा थियौँ।
कहाँ कहिले कुरा हो यो?
पञ्चपुरी भन्ने ठाउँ छ,
यो 1.5 महिना
1.5 महिना अगाडि।
1.5 महिना अगाडि म सुर्खेत गएकै छैन, सुर्खेत गएकै छैन।
ए सरी, माफ गर्नु होला, हजुर होइन, हजुरको प्रदेश राज्यमन्त्री, हजुरको राज्यमन्त्री, माफ गर्नु होला है, हजुरको
राज्य मन्त्री, राज्य मन्त्री।
राज्यमन्त्री जानुभयो होला, अब त्यो
राज्यमन्त्री।
हजुर,
कस्तो समस्या भयो भने माननीयज्यू, उहाँ जानुभयो, गाडी चढ्नुभयो, उहाँ फर्किनु,
मलाई थाहा छैन।
राज्य।
त्यहाँ यस्तो अवस्था थियो कि जुन अस्पताल पुराका पुरा तपाईँको आएर भित्र छिर्न नसक्ने अवस्था थियो।
कमसेकम एकपटक राज्य मन्त्रीज्यूले त्यहाँ गएर यो काम एउटा स्वास्थ्य मन्त्रालय एउटा गरिदिए भए अलिकति निर्देशन मात्र दिए भए पनि त्यसको एउटा सुधार हुन्थ्यो। एउटा अर्को कुरा, अब हजुरकै तालुकदार अन्तर्गत
म त सुर्खेतबाट होइन र जनप्रतिनिधि
सङ्घीय सरकारले चलाएको भेरी अस्पतालको कुरा
त्यही होइन,
त्यहीँबाटै जनप्रतिनिधि।
गर्छु सर। भेरी अस्पतालको कुरा गर्छु सर हजुरलाई माननीयज्यू। भेरी अस्पतालमा दूर दराजबाट आएका मान्छेहरू आज पनि सरकारले दिएका औषधिहरू, जो निःशुल्क दिएका औषधिहरू त्यहाँका डाक्टरहरू समयमै दिँदैनन् र त्यो पुरै आउँदैन, समयमा दिँदैनन् र समयमा नदिएपछि त्यसको रेगुलेट हुँदैन।
त्यो सबै लेखिसक्नु भएको छ, यो सबै लेख्नु भएको छ यहाँ।
जब भेरी अस्पतालमा सम्झौता प्रश्न के गरिएको छ भने त्यहाँ वरिपरि कुनै पनि फार्मेसी राख्न पाइँदैन भनेर सम्झौतामा छ।
यसमा लेख्नुभयो दुईवटा भित्री छ अरे भनेर लेख्नु भएको छ, ठिक छ, भइहाल्यो त।
त्यो भए हुनाले मेरो चाहिँ आग्रह के छ भने एकपटक माननीय मन्त्रीज्यूले एकपटक अनुगमन गरिदिनुहोस्, मेरो चाहिँ आग्रह यो छ।
अब त्यहाँ केही भएन, अब अरू भन्नुहोस्, अब के गर्ने हो त्यो भन्नुहोस्, कसरी गर्ने नसिकाउनुहोस्। मैले तपाईँलाई भनिसकेँ, तपाईँले समस्या देखाइसक्नुभयो,
हजुर,
समाधानको लागि मन्त्रीज्यूले गर्नुहुन्छ समाधान।
समाधान हो तपाईँलाई कि प्रचार हो?
समाधानको लागि आएको हामी।
समाधान चाहियो हामीलाई।
मेरो एउटा आग्रह छ।
अब म जे भन्दैछु त्यो समाधान मैले भनिहालेँ। तपाईँहरूलाई आज ध्यान आकर्षण गराउनुको केही दिन मात्रै पर्खिनुहोस्, देखिन्छ, सकिन्छ।
हुन्छ हुन्छ, हामी वेट गर्छौँ,
मेरो एउटा आग्रह छ
ल ल
पर्खिन्छौँ।
मन्त्रीज्यू है, म थोरै एक सेकेन्डमै सिद्ध्याउँ।
धन्यवाद, ल धन्यवाद,
हामीले खोजेको पनि त्यस्तै हो।
ल धन्यवाद।
ल धन्यवाद चाहिँ
हामी फलोअपमा हुन्छौँ नि मन्त्रीज्यू।
गर्नुहोस् न भने तपाईँको
फलोअप गर्छौँ माननीयज्यू।
फलोअप त गरिहाल्छौँ नि हामी।
फलोअप त म आफै गरिरहेको हुन्छु,
हुन्छ
हजुरले गर्नु, हामी पनि गर्छौँ।
म आफै गरिरहेको हुन्छु।
हजुर।
अहिले त भ्याक्सिनको गराउँ न सबैजना मिलेर मूल रूपमा जाऊँ न।
हुन्छ हुन्छ माननीयज्यू, हुन्छ
सँगसँगै गरौँ सर।
अब यो 23 गतेदेखि 55 उमेर समूहका मान्छेहरूलाई भ्याक्सिन लगाउने काम त्यसमा लागौँ सबैजना, त्यसबाट बचाऊँ, अनि त्यसपछि अरू बाँचेपछि गरिन्छ।
हजुर, ल हुन्छ माननीय।
हवस्, धन्यवाद।
म हेर्दैछु।
ठिक छ त।
नमस्कार है, खुसी लाग्यो। ल नमस्कार है। अगाडि बाहिर जाउँ न है हामी सबै।
मन्त्रीजीलाई भेटेर आइपुग्नु भयो है, कस्तो प्रतिक्रिया पाउनुभयो?
हजुर हजुर, अब काम गर्छु भन्नुभएको छ के अरे होइन, हामी बाहिर
हामीले ठोकिदिउँ कि भनेको नि त मैले त।
मैले
एकैछिन है।
हुँदैन,
सुरु गरौँ ल, यहीँ सुरु गरौँ ल।
अलि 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 उतातिर है,
बाहिर।
बाहिर बस्नु।
बाहिर।